उल्टिने यसरी नमस्ते गर्ने नि छिर्ने अनि। ए नानी यसो गर भनेको होइन, म यस्तै सजिन्छ मेरो आफ्नो स्टाइलले यो फेरि अनि।
कमेडी गर्ने यार।
आहा, क्या दामी ले।
गिरी सर, कस्तो लागिरहेको त?
एकदमै रमाइलो सर, अब आफ्नो परिवार टिम भेट्दाखेरि झन् रमाइलो, आज ग्याङै जाला चाहिँ हेर्नुहोस्।
दिदी, कस्तो लागिरहेको त?
अहिले चाहिँ एकदम गर्मी लागिरह, हामी त्यही भएर स्विमिङ खेल्न जाँदैछौँ। हर्के हल्ला टिम सबैजना अहिले त्यहाँ गएर हामी रमाइलो गर्छौँ। ओके।
कस्तो फिल भइरहेको आज?
हेलो एन्ड नमस्ते, welcome back to my channel. आज फेरि पनि मैले तपाईँहरूको लागि नयाँ भ्लग लिएर आएको छु। हामी जाँदैछौँ साँगा काठमाडौँ फन भ्याली। सो उताको रमाइलो हामी उतै देखाउँछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
आज भने मजा आउने भयो, यस्तो गर्मी छ कि कुरै नगरौँ। I'm so sorry, आज मैले रिठे निसालाई नकुरिकन हिँडेँ, दाईलाई दिदीलाई नकुरी हिँडेको मैले।
एकदम राम्रो।
सर आइपुग्यो नि त हामी।
हेर पनि के स्टोरेज खाली गरे के त?
होइन, काम काम। ओ my God, मैले आज के गरेको थाहा छ? मेरो स्कुटरको तिनवटा चाँडा साँचै छैन। हिजो सँगै राखेर सुतेको 600-700 रुपियाँ थियो। मलाई त बुढेसकाल लागेको अरे, त्यो पैसा नि भेट्दिनँ, साँचो
अनि दिदीलाई त बुढेसकाल लागिसक्यो अरे। के हो त अनि खानालाई हात धोवा हो?
एकदमै खाना लागि एकदमै।
तर गुन्द्रुकी दाइ आमामा, म हिजो तपाईँको फ्यान भएँ। हिजो झन् यस्तो दामी पर्फर्मेन्स गरेँ क्या, यस्तो यस्तो डान्स गरेर आमा।
दामी हो क्या फेरि।
कस्तो मन परेको क्या मलाई त हिजो त। हामीले चाहिँ खासमा यहाँ समोसा अनि जेरी पकौडा मनोज सर र म चाहिँ मिठाई पसल गएर लिएर आएको थियौँ, किनभने सबैजना खाना नखाइकन आउनु हुन्छ होला भन्ने सोचिरहेको थियौँ। सो अब हामी कोही खाना खान्छ?
हो नै।
तपाईँले खान्छ? सानै खाना खानु तपाईँले? कसैले खाना खान्छ नि यार?
सुन्नु न तपाईँ।
ल चेस चेस, ल ल चेस है चेस।
समोसा होइन, म त पकौडा खाने।
जेरी पनि छ।
सुरुमै गुलियो खाने होइन?
समोसा एउटा खानु न।
नुनिलो खामै सुरुमा।
हुन्छ दिदी।
केही खान जान्दैनन्, हेर त आउँदो।
यो वाले हालिदिनु न।
लागि बोतल यहीँ खाने हो यो त। ल ल ल, बोतल लाग्यो क्या यार यो लिएर यता र यता गर्छ यार, यो छेरे त देखिने हो या। ल ल छेरपट्टि ल।
ल झ्या छेरपट्टि कसले खान्छ अब त्यो?
दामी हुन्छ।
यो गुन्द्रुक जस्तै कमेडी गर्ने यार।
आहा, क्या दामी ले त पुरा लसी जस्तै देखियो।
पहेँलो लस्सी।
पहेँलो सामान चाहिँ सबै भन्ने हुनु दाइले।
म जाँदैन।
पिरकोबाट हेर्नु न, पिरकोबाट अचार खाँदै रहेछ। तपाईँले खाने हो?
झन् हिजो भाइले दिदी तपाईँ आजदेखि नखानु है भनेर म नखाइआएको स्विमिङ जाँदा मोटी हुन्छु भनेर। अनि झन् दिदी तपाईँले कति खानुहुन्छ भन्ने थाहा छैन र भन्दै खुवाउँदैन।
त्यो जसलाई पनि त्यही भन्नु।
त के खान्न खान्न।
यहाँ मनुष्यले खाँदिनँ अब। मनु सर, यो गिर्दाले घरबाट ल्याउनु भयो अरे।
म त सक्दिनँ।
यो गिर्दाले घरबाट ल्याएर के खाँदिनँ?
म त घरमा समोसा सक्दिनँ सर, मलाई भयो समोसा खाएको त्यति नै।
अस्ति ढिँडो कति खाएको हामी?
ढिँडो त आम्मामा, ढिँडो त खाएको नि अहिले।
आ गर्नु रे के?
ल सर, औषधि हात गयो भइरहेको छ यहाँ। देउती खान पाइन्छ जेरीसँग अचार।
जेरीसँग अचार।
जेरीसँग अचार लाउँदा यो गिरीसँग लाउ, गिरीसँग जेरी। खाउनुहरू पनि खाऊ।
खाउनु।
औषधि भएको त यार, यो बच्चालाई हुन्छ गाह्रो नानी।
आफै खानु, आफै खानु।
एक प्याक क्या दामी छ। एक प्याक।
हामी चाहिँ भित्र जानको लागि टिकट काट्दैछौँ अब।
ब्याग।
लकर दुइटा लिनु भएको छ होइन?
दुइटा मात्रै हो? पुग्छ दुइटाले? पुरा पनि नभए नत्र भित्र लिनु मिल्दैन र?
बाहिरै आएर लिनुपर्ने हुन्छ।
हो र?
कत्रो ठुलो लगेर हुन्छ कि सानो लगेर हुन्छ?
सानो हुन्छ, ठुलो हुन्छ, ब्याग स्याग।
अलिक सानै छ, अलिक अट्दैन।
अलि अट्दैन, एउटा चाहिँ लिनु पऱ्यो। ल ल, एउटा लकर लिएर आऊ त। एउटा चाहिँ लिएर आउनु, तिनवटा भए पुग्छ। हामी छिर्दै गरौँ न अब, भइसक्यो त। आउँछौँ, आउनु आउनु ल। कताबाट हो? आऊ है, आऊ आऊ है गाइज, आऊ। हामी आज छौँ साँगाको स्विमिङ पुलमा। यस, अब हामी आज एकदम इन्जोय गर्नेवाला छौँ।
वाउ।
होइन सर दिदी?
हो त।
चिल पारामा रमाइलो गर्नुपर्छ भन्नुहुन्छ सर दिदी।
हो कि?
चिल पारामा रमाइलो गर्छ आज हामी।
यस।
कहाँ गए? आज चिल पारामा रमाइलो गर्नुपर्छ अरे नि त।
सूर्यमुखी खेल्नु न।
सूर्यमुखी, सूर्यमुखी नै खिचिरहेको छु क्या। यस्तो अब जे भए पनि राइटरको साथी हो, यति त आउँछ नि। यहाँको लोकेसन चाहिँ यति राम्रो छ है, हेर्नु है, काठमाडौँ फन भ्याली।
के अरे? कसले कसले घर बसेर कस्ट्युम लाएर आयो? ए, तपाईँले घरबाटै कस्ट्युम लाएर आएको?
मैले घरबाटै कट्टु लगाएर छु कि।
ल, अनि अरू कतिवटा कट्टु चाहियो त नि स्विमिङ गर्नलाई? सानी आउनु। खै लकर हाम्रो लियो? चाबी त्यही हुन्छ नि। लकर ल, के घरबाट ल्याउनु त चाबी अनि? शीतल गिरी यता हेर्नुहोस्। सरू दिदी सेम भ्लग।
ल हेर्नुहोस्, यिनीहरू बडहरू यस्तो आउँदो रहेछ कि डान्समा आएको हाल्छ क्या उनीहरूले त पुरा। आमामामा, ल ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ओ।
अब अहिले टिकटककै जमाना छ, अलिअलि टिकटक नबनाइ त हुँदै भएन होइन। अनि अहिले चाहिँ हामीले जुन गीतमा टिकटक बनाइरहेको छौँ नि, यो गीत चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ होला कि, गेस गरेर कमेन्ट गर्नु चाहिँ यो कुन गीत हो भनेर। सो अलिअलि टिकटक पनि बनायौँ, लास्टै रमाइलो भइरहेछ अहिलेसम्म त होइन, अझै अगाडि रमाइलो गर्ने बाँकी छ। सो हेर्दै जाउँ कति रमाइलो हुन्छ।
हामी चाहिँ मोबाइल राख्न आइरहेको छौँ। यस्तै छ अब कामहरू चाहिँ। सरू दिदीको चाहिँ फोनको क्यामेरा फुटेर एकदम टेन्सन भइछ है, कसरी फुट्यो फुट्यो के गर्नु गाइस, यस्तै हुन्छ हतार हतार रमाइलोमा।
मजा आयो, मजा आयो।
How you feel?
एकदम दामी, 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 दामी।
एकदम के?
ओ।
यो स्विमिङ पुलहरूमा चाहिँ एकदमै धेरै गीत बज्ने कि, अनि सो हाम्रो गीत त हाल्न मिल्दैन नि त युट्युबमा। अनि मैले फेरि यहाँनिर पनि भोइस ओभर गर्नुपर्ने भयो। यहाँनिर चाहिँ हामी कुन गीतमा नाचिरहेको थियौँ भने चाहिँ बिर्सेँ, तर अब जे होस् रमाइलो भइरहेको थियो। गीत त ननस्टप बज्दो रहेछ नि त, अनि त्यो गीतमा नाच्यो नाच्यो नाच्यो, त्यहाँ त भिडियो बनाएँ, तर घरमा आएर हेर्दाखेरि त एकदमै यस्तो यो खुट्टा ठाडो पारेर हिँड्ने को रहेछ भनेर म परदेखि हेरिरहेको थिएँ क्या, पछि नजिक आउँदाखेरि त को रहेछ भने नि गाइस तपाईँहरू चिनेकै मान्छे हो कि। अनि बहिनी र म चाहिँ त्यो खुट्टामा काउकुती लगाइदिन्छु भनेर गएको के। ल हेर्नुहोस् को भन्दा त रिठे, अघिदेखि खुट्टा ठाडो पारेर हिँड्ने त रिठे।
दुईजना नाच्नु, दुईजना।
लेकिन एक सेकेन्ड।
मेरो हालत के भयो यस्तो? त्यहाँ बसेर हाँस्ने होइन सर, यो कुर्ता लाउँदाखेरि देखिन्छ नि। किन भन्दा चाहिँ सबलाई बाहिर निकालेर देखाएको मैले यो। हेलमेट कहाँ थियो? देखाएर हाँसेको। के गर्नु यस्तो त मेरो लाइफमा भएको थिएन। जहाँबाट तुनाले त्यत्रो सेभ गर्ने है। नहाँस्यो।
डढी है,
डढ्छ भनेर
लुगै लाउनु नपर्ने भइगयो नि।
अँ।
यसलाई थोरै थोरै पोलिस गरिदिउँ, लुगै लाउनु पर्दैन।
ए, भाटै भाटाले हाने जस्तो देखिएछ।
है, भाटबाट हाल्यो त्यो सुम्ला बसे जस्तो।
स्टाइलिस लुगा लाउनु।
उसको स्विमिङ कस्ट्युम प्याक गरेर नि त्यहाँ।
सो गाइस, यस्तो छोपेर हेर्नु पऱ्यो, यस्तो भएको छ। सो आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। तर हामी यो भिडियो अन्तिम भइसकेको छैन। यहाँबाट चाहिँ हामी भक्तपुर जान्छौँ। भक्तपुर हाम्रो इन्द्र कमलको घरमा चाहिँ हाम्रो खाजा खाने व्यवस्था भइरहेको छ। आज पैसा खर्च नहुनेवाला छ। सो आजको हाम्रो स्विमिङ सकिसक्यो। म अलिअलि डरिसकेँ, रोइसकेँ, कराइसकेँ, यति हो। Bye bye. रिट्यो त प्योर रिट्यो जस्तो देखेको रहेछ क्या। खै ए कपाल नुहाउनु भने स्याम्पूले?
किन ननुहाउनु, चारवटा स्याम्पू लगाएको यो कपाललाई।
चारवटा स्याम्पू लगाउनु अनि के भएको त्यो कपाल?
अनि त्यहाँ साबुन किनेको, साबुन रहेछ चाहिँ 60 रुपियाँको सस्तो, त्यो पनि लगाएको, 60 रुपियाँको साबुन पनि लगाएको सस्तो।
घुम्दा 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 फेरि नै पाकेँ।
कति घुमायो त मजाले?
सर, एकदमै पुरै यो सूर्य विनायकदेखि सल्लाहघारी हल्लाघारीसम्म घुम्यो।
कति फन्का? कति फन्का घुम्यो?
म त ढल्छु ढल्छु भएर।
बाटो बिर्सेर होइन।
नमस्ते नमस्ते नमस्ते।
पुरै राईको चिया पसल हो।
फाइनल्ली कति कति फन्का घुमेर आइपुग्यौँ हामी?
मैले त सोधेको।
कति फन्का घुमेर आउनु?
जेरी पाक्यो जेरी। जाउँ। हामी चाहिँ यहाँ खाजा खान लागेको हाम्रो इन्द्र कमल दिदीको राइस बेकरी एन्ड क्याफे। हामीलाई चाहिँ लभली दिदीले यति धेरै व्यवस्था गरिदिनु भएको छ है। हेरौँ, चिकन, चिउरा, मनोज सरको लागि दही स्पेसली, खै दही पनि देखाइदिन्छु।
उता चिसो पनि
सो हामी सबैजना उता पछाडि पछाडि खाँदै हुनुहुन्छ, सर दिदीहरू सानीहरू उता छन्। Thank you दिदी। दिदीको मम्मी हो?
मम्मी
ओहो mummy, thank you so much. आइसक्यो केक फ्याक्ट्री भने दिदी, केक फ्याक्ट्री छ यहाँभित्र। ल अब केक खानुपर्छ, केक पनि आइसकेको छ हामीलाई। जे होस् यति मिठो खानेकुराको लागि thank you so much. मैले त यस्तो मजाले खाएँ कि आमा बाबा ल खतरा खाएँ नि त हामीले त।
यस्तो राम्रो छोरी पाउने आमा कस्तो होला भनेको, छोरी भन्दा आमा राम्रो रहेछ।
छोरी।
स्पेसल्ली आमा thank you so much, एकदम मिठो मिठो खाना खुवाउनु भयो। हजुरलाई एकदमै मनैदेखि एकदम धन्यवाद,
धेरै धेरै धन्यवाद, हामीलाई मिठो मिठो खुवाउनु भयो।
धेरै
मासु त मेरो फेभरेट नै हो, झन् चिया त झन् favourite. Thank you so much हजुरलाई। कतिको डढ्नुभयो तपाईँ चाहिँ? खै आमा आँखा हेर्नु न, खै
आँखा चाहिँ रातो रातो भयो तर मान्छे डढेको छैन किनकि दारी कालो छ।
ओइ डढ्नु भएको रहेछ दाइ पनि। कहाँ यस्तो कालो हुनुहुन्छ दाइ त गोरे हो नि खासमा।
तर मैले ऐना न
मासु चिउरा खाएर रातो भएको,
मासु चिउरा रातो हो,
हो मासु आमाले यति मिठो मासु बनाउनु भयो त्यही भएर धेरै खाँदाखेरि
चिउराले रातो भएको, अगमाले खोर्सानी हालेर मासु बनाएर चाहिँ
हिँड्नु न
त्यही भएर हो।
खाएर।
बाइक।
रातो।
ल सरी दिदी, अब हामी अब कतै पनि भेटिँदैन, सिधै बाई बाई हो होइन।
पर्सि बुधबार भेटौँला नि त।
ल पर्सि सुटिङमा भेटौँ ल, बाई दिदी। कस्तो भयो आज तपाईँलाई भन्नु त?
बाई।
यत्रो प्लान गरेर ल्याइ सस्मिताले, के हो के हो, मास्क खोलेर भन्नु।
होइन,
सस्मिताले ल्याउनु त ल्याइ, कहाँ ल्याइ क्या ल्याइ त भएन नि
काले काले भएन। जिन्दगीको फर्स्ट एक्सपिरियन्स स्विमिङ, तर फर्स्ट हो।
हो। सस्मिताले सिकाइ पनि भन्नु यहाँ, कसले सिकाएको दुईजनालाई?
भएको तिमीलाई सस्मितालाई स्वयम्वर र देउतीलाई सिकाएको। टिचर्स डेमा
गुरु पूर्णिमा हो मेरो फोटो हाल्छौ?
तिमीहरू सबजना यहाँ रोडमा मान्छेले हेरेर पागल हुन।
के भयो त, हामी केही पनि हुँदैन। खेल्ने भइरह्यो यसले।
हामीलाई त त्यसै रमाइलो भयो होइन। झन् यी दुईटा नानीहरूलाई यहाँ देउती नानी झन् खेल्नै नआउने स्विमिङको पौडी अहिलेसम्म खेलेर रहेछ
मैले अस्तिको पालि यिनीहरूलाई के गरेँ थाहा छ?
ओइ नबोल एकछिन।
होइन। आज यिनीहरूले सिके पनि, सिकेको उहाँ मुन्टे जोल्टिने गरी सिके होइन।
सिके
मुन्टे जोल्टी उताखेरि नमस्ते गरेर जोल्टिने यसरी नमस्ते गर्ने छिर्ने। अनि नानी यसो गर भनेको होइन, मलाई यस्तै सजिलो मेरो आफ्नै स्टाइलले यो फेरि। अनि त्यति हँसायो कि अनि मैले आज समाधि समाधि सिकाइरहेको छु।
जो सबैजना रमाइलो भयो नि होइन, यो एकदम
एकदम
कङ्गारूको म
यादगार मोमेन्ट भएको छ।
ह्याप्पी डे, Happy day.
अब फेरि अर्कोचोटि हामी फेरि जानेछौँ।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। Thank you so much for watching.